यहाँहरू सबैलाई नमो नमः। आज हामी यहाँहरूलाई हामी हिन्दूहरूको कुनै पनि कर्म गर्दा, कुनै पनि संस्कार गर्दा, जेसुकै चाहे दान लिँदा होस्, चाहे दान दिँदा होस्, चाहे कुनै कर्म गर्दा होस्, सङ्कल्प वाक्य अनिवार्य छ। जे गरिन्छ, जे कर्म गराइन्छ, बोलेरै गर्ने बोलेरै गराउने भन्ने हुन्छ। त्यो भएको हुनाले प्रतिज्ञा सङ्कल्प वाक्य भनौँ या सबै ठाउँमा सबै प्रकारका कर्महरू गर्दाखेरि भन्न मिल्ने सङ्कल्प वाक्य यहाँहरूलाई मैले आज बताउन गइरहेको छु र यहाँहरूले मैले जसरी भन्छु त्यसरी नै उच्चारण गर्नुहोला। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। अद्येह अद्येह श्रीमद्भगवतो श्रीमद्भगवतो महापुराण पुरुषस्य महापुराण पुरुषस्य विष्णोराज्ञया विष्णोराज्ञया प्रवर्तमानस्य प्रवर्तमानस्य सह सृष्टिकारिणो अणो द्वितीय परार्धे ब्रह्मणो द्वितीय परार्धे ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे श्री श्वेतवाराह कल्पे जम्बूद्वीपे जम्बूद्वीपे वैवस्वतमन्वन्तरे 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 अष्टाविंशतितमे अष्टाविंशतितमे प्रह्लादाधिपत्ये प्रह्लादाधिपत्ये मनौ सप्तमे मनौ सप्तमे सत्यत्रेता द्वापरान्ते सत्यत्रेता द्वापरान्ते बौद्धावतारे कलौ कलियुगस्य कलियुगस्य प्रथमचरणे भूर्लोके भूर्लोके भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत आर्यावर्तान्तर्गत हिमवत् दक्षिण भूभागे हिमवत् दक्षिण भूभागे नेपाल देशे नेपाल देशे पाशुपत क्षेत्रे पाशुपत क्षेत्रे अमुक प्रदेशे भने ठाउँमा चाहिँ जुन प्रदेश हो त्यही प्रदेश भन्ने। अमुक प्रदेशे अमुक नदी तीर्थादि अमुक नदी तीर्थादि सन्निधौ सन्निधौ अमुक स्थाने जुन स्थान हो त्यही भन्नु पर्यो। य पुण्यभूमौ य पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये षष्ठी संवत्सराणां मध्ये। अब कुन नामको संवत्सर हो? अब अहिले कालयुक्त भयो, जुन संवत्सर हो त्यही भन्नु। अमुक नाम संवत्सरे अमुक भनेको ठाउँमा जुन संवत्सर हो त्यो हाल्ने। अमुक नाम संवत्सरे श्री सूर्ये अमुक अयने सूर्य कुन राशिमा छन् त्यही भन्नु पर्यो। अमुक ऋतौ कुन ऋतु हो त्यही भन्ने। अमुक ऋतौ मासानामुत्तमे मासानामुत्तमे अमुक मासे कुन महिना हो त्यो महिना राख्ने। अमुक वासरान्वितायाम अमुक वासरान्वितायाम
अमुकवासरान्वितायाम अमुकपक्षे अमुकतिथौ
अमुक पक्षे अमुक तिथौ यथा नाम नक्षत्र
यथा नाम नक्षत्र योग लग्नकरण
योग लग्नकरण मुहूर्तान्वितायाम
मुहूर्तान्वितायाम मुहूर्तान्वितायाम
मुहूर्तान्वितायाम अमुक राशि स्थिते श्री सूर्ये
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 अमुक राशि स्थिते चन्द्रमसि
अमुक राशि स्थिते चन्द्रमसि
अमुक राशि स्थिते चन्द्रमसि
अमुक राशि स्थिते चन्द्रमसि
अमुक राशि स्थिते देवगुरौ
अमुक राशि स्थिते देवगुरौ
अमुक राशि स्थिते देवगुरौ
अमुक राशि स्थिते देवगुरौ शेषेषु ग्रहेषु शेषेषु ग्रहेषु
शेषेषु ग्रहेषु शेषेषु ग्रहेषु यथा यथा राशि स्थितेषु
यथा यथा राशि स्थितेषु
यथा यथा राशि स्थितेषु
यथा यथा राशि स्थितेषु सत्सु एवं सत्सु एवं
सत्सु एवं सत्सु एवं सत्सु एवं ग्रहगण विशेषण विशिष्टान्वितायां
सत्सु एवं ग्रहगण विशेषण विशिष्टायां
ग्रहगण विशेषण विशिष्टान्वितायां
ग्रहगण विशेषण विशिष्टायां
ग्रहगण विशेषण
ग्रहगण विशेषण विशिष्टायां शुभपुण्यतिथौ अद्येह।
विशिष्टायां शुभ पुण्यतिथौ अद्येह। अब नाम भन्ने आफ्नो अब अमुक नाम भन्ने होइन, हरिप्रसाद भन्नु पर्यो। अमुक गोत्र अमुक प्रवर अमुक शाखान्तर्गत भन्ने ठाउँमा माध्यन्दिनीय शाखान्तर्गत शुक्ल यजुर्वेदाध्यायिनः
शुक्ल यजुर्वेदाध्यायिनः
अमुक शर्माहं मम।
अमुक शर्मा।
अब के कर्म गर्ने हो? रुद्राभिषेक हो कि नित्य कर्म हो कि होइन, के कर्म गर्ने हो? अमुक कर्माङ्गतया अमुक कर्माङ्गतया करिष्यमाण कर्मणि। अब गर्ने कर्म के हो? संवत्सरी एक रुद्राभिषेक हो कि अब सत्यनारायण हो कि अब व्रतबन्ध हो कि के हो, त्यही भन्नु पर्यो होइन। निर्विघ्नतया परिसमाप्त्यर्थम श्री परमेश्वर प्रीतये एतत् कर्म अहं करिष्ये। के के चिज गर्ने हो सबै चिज जोडेर करिष्ये भनेर सङ्कल्प लिएर ठुलो कुरा भइमा छोडिदिने। अमुक अमुक भनेको ठाउँमा जे जे भनेको छ त्यही त्यही चिज थप्दै जानु होला, राख्दै जानु होला। सामान्यतया सङ्कल्प वाक्य यसरी नै यति भन्दा पनि हजुरहरूलाई पुरा हुन्छ। हाम्रा हिन्दू संस्कारका जति पनि कर्महरू छन्, जेसुकै कर्म गर्दा पनि सङ्कल्प वाक्य बिना केही पनि कर्म हुँदैन। त्यो भएको हुनाले यो सङ्कल्प वाक्य सबैले कण्ठस्थै गर्नुपर्छ।